त्यो तृष्णालाई, संसारिक वृत्तिप्रतिको तृष्णा कृष्णमा लगाएपछि बल्ल त्यो व्रत पूरा हुन्छ। आज त्यस्तो दिन हो। शोभन नाम गरेका राजा चञ्चल थिए, बाटोमा जाँदै थिए। उनी गइरहेका बेला उनलाई खान मन लाग्दो रहेछ। अलिअलि फलफुल खाने कि के खाने, लौ न लौ न भन्दो रहेछन्। रानीले भन्नुहुँदो रहेछ, होइन कि महाराज, बाटोमा खाने होइन। यत्रो राजाको छोरा राजकुमार राजा भएर तपाईँ जब ससुराली जाँदै हुनुहुन्छ, त्यो पनि मेरो माइती देशमा माता पिताले हजुरका लागि छोरी ज्वाइँ आउँदैछन् भनेर कति भेराइटी बनाउनु भयो होला, कति परिकारहरू होला। उहाँ गएर खान सकिएन भने हजुरको इज्जत जान्छ। मिठा मिठा चिज ससुरालीमै गएर खाने, माइती देशमा गएर खाने, बाटोमा किन खाने? शोभन नाम गरेका राजाले हुन्छ हुन्छ भनेर पत्याउँदै गएछन् बिचरा। सन्ध्याकालमा टक्क ससुरालीमा पुगे। राजाको चाहिँ अत्यन्त छोरी ज्वाइँ आए, सम्मान पनि भव्य भयो, बाजा गाजा सहित उनलाई लगेर आफ्नो टप्प जहाँ राख्नुपर्ने आसनमा राखे। अनि गएर पूजा अर्चना वन्दना पनि भयो। तर खानपिनको कुरा कसैले सोध्दैन। भोक लाग्छ, भोक खपी खपी ससुराली गएर खामला भनेर गएको भोक लागिरहेछ, कसैले सोध्दैन। अनि गएर चाहिँ आफूसँग सँगै गएकी रानी पत्नी पनि घरबाट भित्र गइन्। उनी आसनमा बसेका थिए, बाहिरबाट सेवकहरू सैन्यगणहरू दायाँ बायाँ हुँदै थिए। उनलाई भोक लागेको थियो। भगवानको पूजा पनि चाहिएन, अर्चना पनि चाहिएन, सन्चो बिसन्चो चाहिएन। भित्र खानाका लागि चाहिँ पेट कुकिरहेको छ, आपत परिरहेको छ। यस्तो अवस्थामा उनले हो कस्तो खालको ससुराली आइएछ आज। बाटोमा त श्रीमतीले भन्थिन् खाना पाइन्छ, कतिखेर आउने होला भनेर भित्रबाट बाहिर आउँदै आउँदैन, भित्रबाट बाहिर आउँदै आउँदैन। त्यसपछि बाहिर अब बर्बाद भयो, मैले खान नपाउने नै त होला नि भनेर आश मरिसकेको थियो। त्यसै बेला एकजना व्यक्ति आएछ र राजाको दरबारको नजिकैबाट चिच्याउन लागेछ दशमीको दिन सन्ध्यामा। राजाले विघ्न कुरा बुझ्नुहुन्थेन गएकाले, र त्यो व्यक्तिले चिच्याउन लागेछ, नभोक्तव्यम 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 हरेर दिने। हेर, उनले चिच्यायो, राजाले कुरो बुझेनन्। उनले के सोचेछन् भने यो गाउँमा हल्ला गर्ने सूचना दिनेवाला व्यक्ति होला, यसले राजाका ज्वाइँ आछन्, सबै भेट्न आओ, सबै भेट्न आओ भनेर बोला होला। मक्ख परेछन्। अनि गएर भित्र यसो हेर्छन्, दायाँ बायाँ कोही निक्लँदैन। रानीलाई बोलाए, हे रानी तिमी बाहिर आऊ न, बाहिर आऊ श्रीमती। श्रीमती बाहिर आइन्। अनि अलि चर्को स्वरमा आवेश देखेर भन्न लागे, होइन यहाँ के भएको, खानपिन छैन, कुरा छैन, सोधपुछ छैन, चाय पानी आदि इत्यादि हुन्छ नि, यस्तो चाल बनाउने मलाई उनले भन्दै थिए। सुस्त बोल्नु, सुस्त भनिन् श्रीमतीले, यहाँ बोल्न हुँदैन धेरै, यहाँ चर्को बोल्न हुँदैन, यहाँ त आचार संहिता उल्लङ्घन गर्ने हुँदैन। त्यस्तो ठाउँमा हजुरको ससुराली छ जहाँ आचार संहिताको उल्लङ्घन गर्न पाइँदैन। अनि यो एकजनाले चिच्यायो, यसले के भनेर चिच्याएको? रानीले भने सामान्य कुरा हो श्रीमानजी, आज दशमी तिथि हो, भोलि एकादशी तिथि परेको छ, पर्सि द्वादशी, आज दशमीदेखि पर्सि द्वादशीको दिनमा पारण व्रत गरेपछि मात्रै यो हाम्रो क्षेत्रकाले, मेरो पिताजीको राज्यकाले जलपान गर्छन्।